नदेख्दै जानेको पारिजात साहित्यकारको रूपमा मैले सुनेको पारिजात। मैले स्कुल पढ्दा यो हाजिरी जवाफ प्रतियोगितामा मैले भाग लिन्थेँ अनि सामान्य ज्ञान आदि इत्यादि गर्दा त्यति बेला महिला समग्र साहित्यकारमा पनि एउटा उचाइ, तर महिला साहित्यकार मदन पुरस्कार पाएको साहित्यकार भन्ने गरेर मैले पारिजात दिदीलाई सुनेको थिएँ।
माइक राम्रो भएन कि अब?
म 36 सालमा उच्च अध्ययन क्याम्पस अध्ययनका लागि म काठमाडौँ पनि आएँ। राजनीतिक आन्दोलनको एउटा गरमागरम मौसम पनि थियो त्यो बेला, 2035-36 सालको आन्दोलनपछि। अनि जनमत सङ्ग्रह पनि एउटा एजेन्डा पनि थियो। ठिक त्यही बेला म क्याम्पस पढ्न आएँ अनि काठमाडौँमा साउन महिनातिर काठमाडौँ आएको थिएँ। मलाई मेरो साथी सावित्रा भुसालले चाहिँ पारिजात दिदी कहाँ लिएर जानुभएको थियो। मेपीको घरमा सानो सानो खाटमा पारिजात दिदी बसेको अनि बडो नम्र स्वभावसित बडो मिठाससित परिचय गरेर अनि हाम्रो एउटा निरन्तरतामा त्यो सम्बन्ध चाहिँ रहिराख्यो। म साहित्यको पाठक मात्रै हो, तर मैले पारिजात दिदीलाई देख्दा त्यो साहित्यकार पारिजात हुनुहुन्थ्यो, तर त्योभन्दा बेसी चाहिँ एउटा राजनीतिक अभियानको, राजनीतिक आन्दोलनको एउटा अगुवा जस्तो, एउटा नेतृत्व जस्तो रूपमा चाहिँ मैले चिने दिदीलाई। साहित्यका थोरै तिनै कार्य उता बहस सुन्ने म श्रोता मात्रै हो, तर साहित्यको पक्षधरतामा चाहिँ उहाँ श्रमजीवी र उत्पीडितहरूको पक्षमा उहाँको साहित्य, उहाँको पक्षधरता सहजै बुझ्ने कुरा हुन्थ्यो। पारिजात अलि बहुआयामिक व्यक्तित्व हो। कसैले महिलावादी अथवा महिलाको कुरा भन्छ, कसैले साहित्यकारको कुरा, कसैले अलि सामाजिक अभियन्ताका रूपमा, पछिल्लोचोटि उहाँ मानव अधिकारको रूपमा पनि प्रस्तुत हुनुहुन्थ्यो। तर मूलभूत रूपमा चाहिँ उहाँ चाहिँ श्रमजीवी वर्ग र उत्पीडित समुदायको पक्षमा, उनीहरूको मुक्तिको पक्षमा हुनुहुन्थ्यो। सँगै हाम्रो आफ्नो सहकार्य बढ्दै जाँदा पारिजात दिदी भूमिगत अखिल नेपाल महिला सङ्घको केन्द्रीय अध्यक्ष हुनुहुन्थ्यो र 2037 सालको उत्तराधिकारतिर आउँदाखेरि अनि पारिजात दिदी अध्यक्ष भएको सङ्गठनमा म चाहिँ महासचिव हुन पुगेको थिएँ। त्यसो गर्दा हाम्रो पारिजात दिदीसितको सहकार्य चाहिँ बढी राजनीतिक हो। हामी महिला मुक्ति, हामीले महिला मुक्तिलाई चाहिँ वर्गीय मुक्तिको अभिन्न अङ्गको रूपमा सामन्तवाद, पितृसत्तावाद विरुद्धको र सामाजिक न्याय र समानताको एउटा मार्क्सवादी दर्शनमा आधारित हाम्रो सन्दर्भमा जनवाद हुँदै समाजवादी व्यवस्थामा जाँदा नै महिलाहरूको मुक्ति हुन्छ, जहाँ व्यक्तिले व्यक्तिलाई शोषण गर्ने अवस्थाको अन्त हुन्छ अनि महिलाहरूमाथिको उत्पीडनको पनि त्यहाँ गएर अन्त हुन्छ भन्ने आधारभूत मान्यतालाई हामीले मान्थ्यौँ। र अझ त्यो सामान्य म विद्यार्थी कार्यकर्ताका रूपमा दिदीलाई भेट्ने कुराबाट घनीभूत भएको एउटै सङ्गठनको अध्यक्ष र महासचिव भएर हामीले गर्ने काम छलफल असाध्यै गहन प्रकारका हुन्थ्यो र बहुत मैले प्रेरणाको रूपमा सधैँभरि लिन्थेँ, लिन्छु मैले। दिदी भौतिक हिसाबले कम, तर फेरि वैचारिक राजनीतिक नीति योजना कार्यक्रम बनाउने कुरामा चाहिँ फेरि हामी बडो गहन ढङ्गले छलफल गरेर हामी काम गर्थ्यौँ। मलाई एकदम थाहा छ, 38 सालमा चाहिँ हामीले अखिल नेपाल महिला सङ्घको राष्ट्रिय सम्मेलन गऱ्यौँ। दिदीकै नेतृत्वमा र अगुवाईमा मैले धेरै जिल्ला भौतिक हिसाबले म खर्तेँ, एकदमै पश्चिममा सुर्खेतदेखि अनि हामी सिराहा धनुषा सर्लाहीसम्मको यही भाग बढी हाम्रो कार्यक्षेत्र हुन्थ्यो। त्यो ढङ्गले काम गर्दै गऱ्यौँ। इतिहास खोज्दापट्टि फेरि हामी लाग्यौँ र त्यो 2006 सालको अखिल नेपाल महिला सङ्घको इतिहास खोज्दा मैले थुप्रै मान्छे का घर ठाउँमा पुग्ने, उहाँहरूसितबाट तथ्य तथ्याङ्क लिने गरेर हामीले 38 सालमा सम्मेलन गऱ्यौँ र दिदीले अध्यक्षमा बस्नु भएन। अनि उर्मिला अर्याल त्यति बेला अध्यक्ष बस्नु र म फेरि पनि त्यही सङ्गठनको महासचिव बसेँ। अनि हामी धेरै किसिमका त्यति बेलाका पञ्चायतकालको जनमत सङ्ग्रह सम्म त एउटा खालको स्थिति भयो, तर देश बहुदलको पक्षमा पुरै बहुदलमय भयो, परिणाम आउँदा निर्दल, बडो सन्नाटाको बेला जस्तो। अनि त्यो जनमत सङ्ग्रहको परिणामपछि अनि हामी चाहिँ आम विषयका अतिरिक्त विशिष्ट घटनाका विषय पनि उठान गर्थ्यौँ र त्यति बेला जनमत सङ्ग्रहको आसपास, त्यो परिणाम आएपछिको आसपासमा एकदम नमिता सुनिता काण्ड थियो। हामी त्यसका विरुद्धको आन्दोलन गर्दै गर्दै कसरी अघि बढ्ने त भन्दा कोही पनि अघि आउने जस्तो थिएन। हामी सल्लाह गऱ्यौँ महिला आयोजक बनाऊ र महिलाले मात्रै कार्यक्रम त्यसलाई सम्पादन गरौँ भनेर हामीले टुँडिखेलमा महिला सुन्धाराबाट जुलुस सुरु गरेर टुँडिखेलमा महिला नै अध्यक्षता, उद्घोषक अनि वक्ता गरेर हामीले त्यो कार्यक्रमलाई अगाडि बढायौँ। दिदीले मलाई स्याबास भन्नुभएको थियो, कार्यक्रम स्थलमा दिदी आउनु भएन। अनि त्यसपछि हामी ती घटनाहरूका अतिरिक्त विशिष्ट घटनाको पनि हामी उठान गर्दै, तर एउटा समग्र राजनीतिक आन्दोलन, खास गरेर वामपन्थी कम्युनिस्ट आन्दोलनको धारबाट अगाडि बढ्ने कुरामा चाहिँ मेरो निम्ति दिदी नेता, म चाहिँ उहाँको बडो इमान्दार सक्रिय कार्यकर्ता जस्तो डोहेलो गरेर अनि हामी अघि बढ्यौँ। र उहाँले एउटा साहित्यको विषय पनि उहाँको एकदम महत्त्वपूर्ण विषय थियो, किनकि समाजको यथार्थ प्रतिबिम्ब साहित्य मार्फत जति प्रभावकारी ढङ्गले जान्छ त्यो सबैको त्यो कला क्षमता हुन्न, ममा छैन त्यो। र पारिजात दिदीले त्यही बिचमै विभिन्न ठाउँकामा पुगेर आफ्नो त्यो शारीरिक अलिकति अशक्ततामा पनि कोहीले सिराहा पुगेर, कोहीले पोखरा पुगेर, कोहीले हामी सीमा काटेर इन्डिया पुगेर, अनि यहाँ पनि विभिन्न ठाउँमा आहुतीलाई भेटेर बोलाए जस्तै विभिन्न सान्दर्भिक मान्छेहरूलाई बोलाएर अनि त्यही बेलामा फेरि उहाँले अनिलो पहाडसँगैको उपन्यास प्रकाशन गर्नुभएको थियो, जो साँच्चै एउटा प्रगतिवादी र एउटा मुक्तिको बाटोमा लाग्नका निम्ति चाहिँ साहित्यिक क्षेत्रले गरेको बडो महत्त्वपूर्ण उहाँको दस्तावेजका रूपमा उहाँले पनि स्वीकार्नुहुन्थ्यो। त्यही बिचमा लेख्नु भएको थियो। अनि हामी भूमिगत ढङ्गले विभिन्न गतिविधि मान्छे खुला हुने हाम्रा सङ्गठन र काम कारबाही भूमिगत ढङ्गले जाँदै गऱ्यौँ। म 2037 सालतिरै म गिरफ्तार भएँ, जेल परेँ। त्यति बेला जनमत सङ्ग्रहको सन्दर्भमा धेरै जसो राजनीतिक बन्दी रिहा भएको थिए, तर हामी चाहिँ पञ्चायत महँगी आदिको विरोधमा सभा गरेको र सभामा बोले बापत म पहिलोचोटि जेल परेको थिएँ। अनि त्यहाँबाट निस्किएपछि फेरि मेरो भेट्ने सेन्टर दिदी हुन्थ्यो। हामी अरू अतिरिक्त आफ्ना ठाउँ थिए, तर दिदीसितको त्यो साङ्गठनिक समान जिम्मा र भावनात्मकताको त्यो पाटोले पनि अलिक बढी हुन्थ्यो। त्यसपछि म त्यहाँबाट निस्किएपछि एउटा अन्तर्वार्ता जनजागृति साप्ताहिक एउटा पत्रिका निस्किन्थ्यो, अनि त्यसमा एउटा मेरो अन्तर्वार्ता लिनुभयो। अनि मैले त्यो लिखित प्रश्नको रूपमा दिएको लिखित अन्तर्वार्ता दिएको थिएँ। निर्माण दाइले फेरि दिदीलाई लेख्न लाउनु भएको रहेछ पृष्ठभूमि त्यसको। अनि त्यसपछि मलाई भेट त्यो छाप्यो। अनि म पछि दिदी कहाँ गएँ, मलाई उहाँले के भन्थ्यो भने मलाई पम भनेर बोलाउनुहुन्थ्यो दिदीले, पुरा नाम बोलाइन्थेन। पम, तपाईँ राजनीति नै गर्नुहोस्, मुख्य राजनीतिलाई नै मुख्य आफ्नो ऊ बनाएर लाग्नुहोस् भनेर मलाई त्यहाँ पुग्दाखेरि दिदीले मलाई एउटा ऊ चाहिँ सुझाव, आफूभन्दा माथिको एउटा निर्देशन मलाई दिनुभएको थियो, तपाईँ राजनीति गर्न सक्नुहुन्छ, गर्नुहोस् भन्ने। के थियो मेरो, के बुझ्नुभएको थियो दिदीले, म उता आन्दोलनमा पनि
अलिक त्यो माइक नजिक लग्नुपर्छ होला, कसैले सुनेको।
ए सरी, यो माइक सही रहन्छ कि। अनि मलाई चाहिँ राजनीतिलाई मुख्य ऊ चाहिँ गरेर तपाईँ त्यसैमै लाग्नुहोस् है भन्नुभएको थियो, किनकि उहाँ त आफू त साहित्यकार पनि हुनुहुन्थ्यो, राजनीति पनि थियो, तर मलाई चाहिँ राजनीतिमा लाग भन्नुभएको थियो। सायद मैले पारिजात दिदीको त्यो आदेशलाई चाहिँ मैले आजसम्म मानेको छु, म जीवन पर्यन्त मान्छु। अनि अहिले आहुतिजीले भने जस्तै पारिजात दिदी मान्छेसित लाग्दा असाध्यै सरल, अभिव्यक्तिमा असाध्यै सरल तरिकाले उहाँले व्यक्त गर्ने, तर फेरि वर्ग पक्षधरता र यो श्रमजीवी वर्ग र उत्पीडित समुदायको मुक्तिको निम्ति चाहिँ बडो दह्रोसित मतलब अघि बढिराखेको एउटा व्यक्तित्व हुनुहुन्थ्यो उहाँ। त्यो कुरा केवल राजनीतिमा मात्रै हुन्थेन कि साहित्यमा पनि कताप्रति लक्षित गरेर कसको सेवाको निम्ति, कसको पक्षधरताको निम्ति भन्ने कुराको निम्ति पनि बडो बहस थियो। त्यो बेला पनि झन्डै दुईवटा धार थिए, त्यो अलिक बढी आहुतिजीले उहाँ साहित्यिक पनि व्यक्तित्व भन्नलाई त्यो बेला दुईवटा थिए हाम्रो वामपन्थी धारभित्र पनि, तर बडो खरो ढङ्गले एकदमै रिभोल्युसनरी, अहिलेको सापेक्षतामा रिभोल्युसनरी बाटोतिर पथतिर लाग्ने उहाँको व्यक्तित्व थियो। श्रमजीवीमा पनि अनि महिलाप्रतिको शोषण उत्पीडनका घटनाप्रति ज्यादै नै संवेदनशील हुनुहुन्थ्यो र त्यो आन्दोलनलाई अन्तर्राष्ट्रिय उसमा पनि उहाँका सहकर्मी थिए, बारबारा भन्ने इन्दिरा दिदीलाई थाहा छ, साथीहरूसहित उताको युरोपतिरको पनि बुझ्ने र अनि नेपालको महिला आन्दोलनलाई जोड्ने, एउटा सापेक्षताको अन्तर्राष्ट्रियकरण गर्ने जस्तो पनि उहाँको भूमिका थियो। हामी हाम्रै परिवेशमा थियो, यहीँको निरङ्कुश व्यवस्था, यसबाट मुक्ति, हाम्रो आन्दोलन र सोच अलि बढी त्यता केन्द्रित हुन्थ्यो। दिदी चाहिँ त्यसलाई चाहिँ अलि अलि अन्तर्राष्ट्रियतिर मतलब जोड्ने, अध्ययन पनि गर्ने, सम्बन्ध पनि बनाउने र हाम्रो आन्दोलनलाई त्यता जोड्नेतिरको बडो महत्त्वपूर्ण भूमिकामा हुनुहुन्थ्यो। अनि उहाँ हामीले आन्दोलनमा भाग लिने कुराभन्दा पारिजात दिदीले आन्दोलनमा भाग लिने कुराको चाहिँ घनत्व र गुणात्मकता बडो ठुलो कुरा हुन्थ्यो। 45-46 सालको आन्दोलन थियो। अब एकचोटि आन्दोलन उठ्यो अनि आन्दोलन सेलायो, के हुन्छ के हुन्छको जस्तो। पछिल्लोचोटि पाटनमा सागर, किर्तिपुरमा पनि शहादतको प्रक्रिया सुरु भयो र फेरि त्यो 49 दिन भन्ने भएको सुरुका केही दिन अनि बिचमा हराएको जस्तो सेलाएको जस्तो, अनि लास्टतिर जाँदाखेरि अनि पाटन मुक्त किर्तिपुर मुक्त भन्दा भन्दा 49 दिनमा चाहिँ पञ्चायत नै समाप्त हुने आन्दोलन भयो। त्यो बेला साहित्यकार, बुद्धिजीवी र बौद्धिक व्यक्तित्वको आन्दोलनको रूपमा मलाई थाहा छ, त्रिचन्द्रमा त्यो कार्यक्रम गर्ने कुरा भयो। अनि त्यहाँ कोही मान्छे जाने नजाने, लैजान्छ लैजान्न आदि कुरा हुन्थे। पारिजात दिदी जाने, भाग लिने, तर उहाँलाई चाहिँ गिरफ्तार नगरिहाल्न, किनकि एउटा खालको साहित्यिक व्यक्तित्व अनि उहाँको उपस्थिति, अलिकति उहाँको भौतिक सबै कुराले चाहिँ नगर्ला भनेर उहाँको नेतृत्वमा त्रिचन्द्रमा गरिएको प्रदर्शन त्यो आन्दोलनमा विशेष ढङ्गले चाहिँ उल्लेख्य एउटा भूमिकापूर्ण थियो। त्यस्तै टिचिङमा डाक्टर मथुरा हालीको नेतृत्वमा अब सेवा बहिष्कारको स्तरसम्म पुग्दै गर्दाखेरि पञ्चायत जाने एउटा निर्णायक आन्दोलनको एउटा नेतृत्वकर्ता पनि हो पारिजात दिदी। समग्रमा भन्दा अब पारिजात दिदी एउटा खालको सोच विचारबाट आफूलाई परिवर्तन गर्दै गर्दै सुरुमै प्रगतिवादी होइन दिदी, सुरुमै वामपन्थी पनि होइन, सुरुमै यो कम्युनिस्ट आन्दोलनप्रति पनि होइन, तर उहाँ चाहिँ बिस्तारै आफ्नो लेखन, अध्ययन, सङ्गत सबै कुराले होला अनि अलि विद्रोही हुँदै हुँदै अनि फेरि व्यवस्थित विचार, राजनीति, सङ्गठनको कुल एउटा संयोजनबाट व्यवस्थित एउटा कार्यनीतिक र फेरि दीर्घकालीन रणनीतिसम्मको एउटा समग्रतामा बडो सचेत ढङ्गले अगाडि बढेको महिला हो। अहिले भर्खरै उहाँ फेरि हामीले महिला त भन्छ, मैले पनि भने, तर उहाँ महिला होइन, वास्तवमा एउटा नागरिक हो नेपालको। हामी महिला भन्दा खुसी लाग्छ किनकि आफू पनि महिला भएको भएर, तर उहाँ आधा जनसङ्ख्याको महिला मात्रै होइन, पुरा जनसङ्ख्याको नेतृत्व, आफ्नो क्षेत्रको नेतृत्व नायक हो, चाहे साहित्यिक क्षेत्र र चाहे राजनीतिक आन्दोलनको क्षेत्र। अनि पछि उहाँ अझ बढी संवेदनशील हुनुहुन्थ्यो। अनि यो जेल परेका महिलाहरूको बच्चा खास गरेर बाउ जेल परेर त कसको छोरछोरी लान्छन् र, बाउ जेल परेर त कसको छोरछोरी लिएर जेल जान्छन् र, जेल परेका आमाहरूका बच्चाको कथा पीडा दिदीले सुनेपछि एउटा बचेरो भन्ने सङ्गठन निर्माण गरेर उनीहरूको रेखदेख गर्ने कामको थालनी गर्नुभएको। त्यो पछि चाहिँ अहिले हाम्रो प्रतिनिधि सभाको उपाध्यक्ष इन्दिराजी, इन्दिरा राणा, यो दिदीले तयार पारेर काममा लाउँदै लाउँदै अब पछि त उहाँ आफ्नै ढङ्गको बाटो हिँड्नुभयो। त्यस्तो थियो। अझ 45-46 सालको आन्दोलन पछि हो जस्तो लाग्छ मलाई मानव अधिकार, किनकि मानव अधिकार भनेको नागरिक अधिकारको कुरा पनि हो। त्यसपछि उहाँ त्यता पनि बस्नुभयो र एउटा बहुआयामिक ढङ्गले हाम्रो समाजको रूपान्तरण, परिवर्तन, जागरण, चेतना र आन्दोलनको एउटा कुल एउटा अभियानको नायक हो भन्ने मलाई लाग्छ पारिजात। र धेरै कुरा भावनाका कुरा मैले सबै शब्दमा भन्न सक्दिनँ, तर नेपालमा अहिलेसम्मको यो म आफू सक्रिय चाहिँ मैले यो कलेज स्तरबाटै हो मैले आफ्नो राजनीति, यद्यपि म भूमिगत अखिलको सदस्यता त मैले 33 सालमै ल्याएको थिएँ, म भर्खर 12-13 वर्ष थिएँ। तर समग्र बुझेर आन्दोलनमा जाने उमेरमा यो आन्दोलनमा धेरै पात्र, धेरै नेता, धेरै ढङ्गले खेलेका भूमिकामध्ये अलिक विशिष्ट खालको विचार, राजनीति, भावना पनि सहितको एउटा व्यक्तित्वका रूपमा र मैले आफ्नो राजनीति जीवनमा एउटा प्रेरणाको रूपमा पनि मैले पारिजात दिदीलाई लिन्छु। अहिले अब यो नयाँ संविधान अनि त्यसपछिको स्थिति आउँदा धेरै चिजको अधिकार पनि प्राप्ति भएका छन्। महिलाकै हकमा पनि उत्पीडित ढङ्गले हेर्दा अन्य समुदाय पनि, तर त्यहाँनिर यो आइपुग्दाखेरि पनि जुन ढङ्गको विचार अवसर प्राप्तिले त झन् धारिलो बनाउनु पर्ने वैचारिक राजनीतिक हिसाबले र अघि बढ्ने राजनीतिक एउटा स्टेप क्लियर गरेर लाग्नुपर्ने, त्यस्तो बेला चाहिँ अलिक गहिरो गरेर अध्ययन गरेर हामी एक पाइला हिँड्यौँ, दुई पाइला हिँड्यौँ, तिन पाइला हिँड्यौँ अथवा हामी 9-10 पाइला पनि हिँडौँला, अरू अगाडि बढ्नका निम्ति भनेर बडो सरल एउटा प्रस्तुतिमा तर गहिरो अध्ययन र चिन्तनसित सोच्ने र मार्ग एउटा पथ प्रदर्शन गर्ने पारिजात दिदी जस्तो हुन्थ्यो। अहिले चाहिँ अलि अभाव भएको जस्तो आफ्नो अनुकूलतामा आफ्नो स्वार्थ अनुकूल चाहिँ प्रयोग गर्ने, कसैले विरोधमा लङ्घाउन पनि गर्ने भए कसैले फेरि त्यसलाई एउटा प्रेरणा, एउटा सकारात्मक योगदानलाई चाहिँ संस्थागत गरेर जाने ढङ्गले पनि सोच्ने ढङ्गले सोच्दैछन्। तर हामीले नेपालको एउटा समग्र एउटा वर्गीय मुक्ति आन्दोलनको सन्दर्भमा त्यसमा पनि महिला मुक्ति आन्दोलनमा एउटा को हिसाबले सोच्दाखेरि चाहिँ पारिजात दिदी बडो व्यवस्थित ढङ्गले एउटा समग्र ढङ्गले अगाडि बढेको पथप्रदर्शक हो। त्यसलाई त्यही ढङ्गले स्थापित गर्ने कुरा चाहिँ साँच्चै मतलब हामी आफैले पनि कम गरेका छौँ। आज तपाईँले आयोजना गर्नुभयो, आयो, अस्ति स्मृति दिवस थियो, म नेपालमै थिइनँ, त्यही मेपी पनि जान भ्याइएन, त्यो ढङ्गको भएको छ। तर यसलाई अलि एउटा वस्तुनिष्ठ वैज्ञानिक ढङ्गले मार्क्सवादी ढङ्गले एउटा द्वन्द्वात्मक भौतिकवादी तथा ऐतिहासिक भौतिकवादी दृष्टिकोणबाट हामीले स्थापित गर्ने कुरा र सबैलाई चिन्ने जान्ने कुरा गराउने कुरामा चाहिँ कमी भएको छ। यो अब अहिलेको यति बेलाको हेर्दा वामपन्थीहरूको सरकार पनि छ, कम्युनिस्ट पार्टीहरूको सरकार पनि छ, तर फेरि पारिजात दिदी कता कता जस्तो। तर कहिले पनि सडकमा एक दिन गणतन्त्रका नारा नलाउने, एक दिन पनि गणतन्त्रको नारा नलाइकन गणतन्त्रका गौरव भनेर फेरि स्थापित गर्ने पनि हाम्रो समाज छ फेरि। त्यसैले आज जे गर्नुभयो यो पारिजात स्मृति केन्द्र र फिनिक्सले, म तपाईँहरूलाई हार्दिक हार्दिक आभार व्यक्त गर्दछु, धन्यवाद ज्ञापन गर्दछु। मलाई फेरि एकचोटि 36 सालदेखि 50 सालको एउटा स्थितिमा र त्यसको जगबाट फेरि हामी आजको स्थितिमा आएका छौँ। त्यहाँ पारिजात दिदीको योगदान महत्त्वपूर्ण छ, त्यसलाई स्मरण गर्ने, फेरि त्यो एउटा नयाँ एउटा जिम्मेवारी बोध गराउने काम गर्नुभएको छ। म धन्यवाद भन्न चाहन्छु। एउटा मार्क्सवादको सिद्धान्तलाई अनुसरण गर्नुभयो, द्वन्द्वात्मक भौतिकवाद, ऐतिहासिक भौतिकवादको दर्शनलाई आत्मसात गर्नुभयो र मान्छे प्रायःको हाम्रो जीवनकालमा हामीले देखेको मान्छे के थियो भने पहिला बडो एउटा कालखण्डमा बडो क्रान्तिकारी हुने, वामपन्थी कम्युनिस्ट हुने, पछि चाहिँ मान्छे विचार बदलेर अनि बुर्जुवा पुँजीवादी बाटोतिर फर्किने। त्यो बेलाको बडो धेरै मान्छेको दृष्टान्त हुन्थ्यो। त्यही भएर मान्छेले के भन्थ्यो भने मान्छेहरू 25 वर्षसम्म कम्युनिस्ट हुने, 25 वर्षपछि अनि घर व्यवहार यताउता गर्छन् अनि कोही हुन्नन् भन्ने भनाइ पनि थियो। त्यो बेलाको एउटा भाष्य थियो र धेरै मान्छे त्यस्ता हुन्थे। हामीसित सँगसँगै भएका कैयौँ साथीहरू हामीसित हुनु भएन, विरोधी कित्ता पुगेर फेरि यो उसलाई वामपन्थी आन्दोलनका विपक्षमा खडा हुने पनि भएको दृष्टान्त हो हाम्रो हिजोको त राजनीतिक सामाजिक स्थितिले सायद त्यस्तो बनाउँथ्यो। तर पारिजात दिदी चाहिँ कस्तो भन्दाखेरि सुरुमा भिन्न विचारबाट जीवनको उत्तरार्धमा चाहिँ उहाँले आफ्नो पछिल्लो जीवनमा चाहिँ मार्क्सवादी बाटो अवलम्बन गरेको, त्यो पनि पारिजातको त्यति बेलाको नेपाली समाज हेऱ्यो भने बडो विशिष्ट विशेषता हो। र उहाँ जीवन पर्यन्त नै मार्क्सवादी कम्युनिस्ट भएर मतलब बित्नुभयो। त्यसैले पारिजात दिदी आफै इतिहास कसैले मेटाउन त सक्दिनँ, तर इतिहास भनेको फेरि के रहेछ भने पटक पटक उ गर्नु, पुनर्स्थापित गरिराख्ने, फेरि अध्ययन गरिराख्नु पर्ने, परिमार्जन गरिराख्न पर्ने हुन्छ इतिहास चाहिँ। त्यसैले पारिजात दिदीलाई एउटा समग्र प्रगतिवादी साहित्यकार, एउटा परिवर्तनकारी आन्दोलनको एउटा अगुवाका रूपमा चाहिँ हामीले समग्र आन्दोलनलाई स्थापित गर्न सक्यौँ भने पारिजात दिदीलाई पनि सक्छौँ। पारिजात दिदीको फरक व्यक्तित्व भएका कारणले पारिजात दिदी आफै पनि स्थापित त हुनुहुन्छ, तर त्यसलाई चाहिँ हामीले एउटा उहाँले बोकेको अवलम्बन गरेको विचार अनुरूप समाजलाई अगाडि बढाउने कोसिस गऱ्यौँ भने फेरि पारिजात दिदी कहिले पनि नमेटिने एउटा ऐतिहासिक पात्र हो। तर अहिले इन्दिरा दिदीले भने यतिको छ कि छैन, मतलब त्यो बनाउन खोज्नु भएको छ। यसको पनि दुईवटा पाटा गरौँ। एउटा सरकार तिनवटा तहका छन्, महानगरपालिकामा पर्छ, त्यो महानगरपालिकामा पनि हामी कोसिस गरौँ। प्रदेश सरकार चाहिँ माओवादीको मुख्यमन्त्री हुनुहुन्छ होइन, अहिले चाहिँ प्रपोजल त हेटौँडा पनि पुऱ्याउँ र यहाँ चाहिँ फेरि केन्द्रमा चाहिँ संस्कृति तथा नागरिक उड्डयन पर्यटन मन्त्रालय छ, हामी कुरा गरौँ होइन।
छैन भन्छ जहाँ गए पनि कुरामा मात्र हो यो जम्मै
अहिले ठिकै छ, हामी त्यहाँ कोसिस सबैले गरौँ, तर कतैबाट हुन्न भने हामी जसले पारिजात दिदीलाई एउटा आदर्श मान्छौँ, प्रेरणा मान्छौँ, थोरै थोरै हामीले पनि हालौँ न त ल, थोरै थोरै अहिले हालौँ, थोरै थोरै अर्को वर्ष हालौँ, र त्यसरी पनि त साँच्चै हो हामी हितैषी भने त हामीले त्यो प्रक्रिया नै थालौँ, आश गर्ने बाटो पनि खोजौँ, तर हामीले आफूले पनि गरौँ त थोरै थोरैबाट हामीले जति सक्छौँ स्वैच्छिक उठाएर पनि त्यो म्युजियमलाई चाहिँ पुरा गरौँ।
भएको कुरा कुरा।
अनि त्यो अरू चाहिँ अर्को गर्ने कुरा चाहिँ यो पाठ्यक्रमहरूमा यो बच्चैबाट पढाउने कुरा पनि रहेछ। त्यसैले एउटा कोसिस चाहिँ त्यता पनि आफ्नो हामीले जहाँ जहाँ सक्छौँ एउटा चाहिँ त्यो गरौँ। यो जनशिक्षा समन्वय केन्द्रले किताब लेख्ने कुरामा उहाँको जीवनी र उहाँले गरेको नेपाली समाजका निम्ति परिवर्तनका निम्ति गरेको योगदान र उहाँले खेलेको बहुआयामिक साहित्यिक, राजनीतिक विभिन्न ढङ्गले खेलेको भूमिकालाई उल्लेख गर्ने गरेर सानो कक्षामा अलि संक्षिप्त माथि माथि जाने ढङ्गले गर्ने गरौँ। त्यो अलि पहिला पहिलाका अलि बढी नै पनि छ। अनि यो झन् यो यता वामपन्थी आन्दोलन आएकै कम्युनिस्टहरूको सरकार हुँदा जुन ढङ्गले गर्नुपर्ने हामीले सकेका छैनौँ। त्यसैले त्यो गर्नलाई पनि हामी आज जसरी एउटा कार्यक्रम गऱ्यौँ, यो ढङ्गले फेरि एउटा प्रेरणा पनि गरौँ। हामी मध्ये कसैले एउटा जीवनी पनि लेखौँ त्यो कोणबाट। अनि त्यहाँ चाहिँ समावेश गर्नका निम्ति फेरि हाम्रो जसको पहुँच पुग्छ त्यसको निम्ति फेरि हामी त्यहाँ पनि लागौँ र हामी एउटा त्यो ढङ्गले पाठ्य पुस्तकमा राखेर एउटा फेरि हाम्रो आन्दोलन त सकिया होइन, हामीले केही अधिकार पाएछौँ, तर हामीले बाँकी अधिकार प्राप्त गर्ने जो एउटा आन्दोलनको हामी निरन्तरतामा छौँ, त्यो निरन्तरतासित पनि जोडेर जाने कुरा हो। र नेपाली महिलाको मुक्ति आन्दोलन पनि त्यो अधुरो छ। हामीले केही प्राप्ति गरेका छौँ, धेरै प्राप्ति गर्न बाँकी छ। त्यो आन्दोलनमा पनि हामीले फेरि स्थापित गरेर लिएर जाने कुराबाट सकिन्छ भन्ने लाग्छ। धन्यवाद।
Thank you for पम्फाजी, तपाईँले यति होइन एस्योरेन्स दिनुभयो।
अब
Let me see.
होइन, अब पारिजातको यस्तो कुरा भयो होला जस्तो लाग्छ इन्दिराजीले भनेको कुरा के र पारिजात होइन, सुनिन्छ मेरो?